नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। सन् 2009मा लाखौं मानिसलाई मृत्युको मुखमा पुर्याउने स्वाइन फ्लू संक्रमणलाई विश्व स्वास्थ्य सङ्गठनले महामारी घोषणा गरेको थियो। यसपटक कोभिड-19 अर्थात् कोरोना भाइरसलाई महामारी घोषणा गरिएको छ। 2019 डिसेम्बर 31मा चीनको वुहानमा देखा परेको कोरोना भाइरसले यतिखेर 114 देशमा आफ्नो संक्रमण विस्तार गर्दै संसारलाई प्रभावित पारेको छ। अमेरिकाले युरोपका देशबाट आउनेहरूलाई रोक लगाएको छ। भारतले अप्रिल 15 सम्मका लागि सबै पर्यटकलाई आवागमनमा रोक लगाएको छ। नेपालले पनि सचेतना अपनाएको छ, केही देशमा जान रोक लगाएको छ। 114 देशमा कोभिड-19ले आतंक मचाउँदा हामी कहाँ चाहिँ व्यापारीहरूले सटर बन्द गरेर झ्यालबाट महँगोमा खाद्य वस्तु बेचेका छन्। बजारमा औषधि अभाव देखाइएको छ। ग्यासका सिलिन्डर कालोबजारी भइरहेको छ। सरकार भन्छ सबै तयारी छ, तर जनता अभावमा बाँचेका छन्। कोरोनाभन्दा बढी आतंक मचाएका छन् मुठीभरका स्वार्थी कालाबजारीहरूले। यिनलाई कारबाही कहिले? कोरोनाको उद्गम थलो चीनले भने घोषणा गरेको छ, कोरोना महामारी अन्त्य भयो चीनमा। चीनको वुहान सहरबाट 2019 डिसेम्बर 31मा फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्वभर स्वास्थ्य सङ्कट निम्त्याएका बेला नेपालको नागरिकलाई सुरक्षित राख्न सरकार र राजनैतिक दलहरू सक्रिय देखिएका छन्। यसबारे सरकारले आफ्नै तयारी गरिरहेको छ भने नेपालमा त्रास फैलिएपछि यसबारे संसदमा समेत कुरा उठेको छ।
चीनको वुहान सहरबाट 2019 डिसेम्बर 31मा फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्वभर स्वास्थ्य सङ्कट निम्त्याएका बेला नेपालको नागरिकलाई सुरक्षित राख्न सरकार र राजनीतिक दलहरू सक्रिय देखिएका छन्। यसबारे सरकारले आफ्नै तयारी गरिरहेको छ भने नेपालमा त्रास फैलिएपछि यसबारे संसदमा समेत कुरा उठेको छ। सरकारले नेपाल भ्रमण वर्षको प्रचार प्रसार र प्रवर्धनको काम स्थगित गरेको छ। यद्यपि विभिन्न मुलुकबाट आउने आगन्तुकको स्वास्थ्य परीक्षणमा कडाई नभएकामा सांसदहरूको आपत्ति छ। प्रतिनिधि सभाका सांसदहरूले फागुन 19 गतेदेखिकै बैठकमा सरकारलाई कोरोना संक्रमणप्रति सचेत हुन सुझाएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको आरोप छ, नेपाल भित्रिएका 1,76,272 जनालाई क्वारेन्टाइन नै गरिएन।
एक महिनाको रेकर्ड हेर्ने हो भने अहिले 1,76,272 जना बिना क्वारेन्टाइनमा, बिना आइसोलेसनमा उहाँहरू नेपाल भित्रिएका छन्, नेपाली र केही विदेशीहरू र खास गरी सङ्क्रमित मुलुकबाट आएकाहरू। यसबाट पर्न जाने जोखिमप्रति सरकार कति संवेदनशील छ यो हेर्न जरुरी छ।
सत्तारूढ सांसदहरूकै अनुसार कोरोना भाइरसका कारण विश्वमै भयावह अवस्था देखिएकाले उच्च सतर्कता जरुरी छ।
कोरोना भाइरसले कतै पनि नछुने गरी अरू थप उच्च प्रकारका सतर्कताहरू अपनाउन नेपाल सरकारले विशेष पहल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि म अनुरोध गर्न चाहन्छु।
फागुन 23 गतेको बैठकमा सांसदहरूले संसद बैठक स्थगित गर्न माग गरे। कोरोना भाइरसको सन्तास फैलिएका बेला बिना कुनै तयारी सञ्चालन हुने संसद बैठकले अर्को खतरा निम्त्याउन सक्ने भन्दै स्थगित गर्न माग गरिएको हो। 275 जना सांसद एकै ठाउँमा सहभागी हुने बैठकमा हेल्थ डेस्क समेत नभएको बताइएको थियो।
275 जना सांसद एकै ठाउँमा जम्मा हुन्छौँ, तर स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले संसदभित्र प्रवेश गर्दा कुनै किसिमको स्वास्थ्य डेस्क छैन। हामी सांसदहरू धेरै भिडभाडमा कार्यक्रममा पनि जान्छौँ, मन्त्रीहरू झन् सैकडौँ सेवाग्राहीसित भेट्छ, तर यो संसदभित्र प्रवेश गर्दा बिना टेस्ट नगरिकन हामी सिधै प्रवेश गर्छौँ। मानव कुनै मन्त्रीजीलाई संसदलाई कहीँ सङ्क्रमित भयो भने हाम्रो संसदको हाल के होला? त्यसै कारण कि त पूर्ण तयारी गरेर संसद चलाऊ, नत्र यो संसद अविलम्ब चाहिँ बन्द गरौँ। धन्यवाद।
नेपाली काङ्ग्रेसले कोरोना संक्रमणबाट बच्न एकीकृत कार्य सञ्चालन गर्न र तत्काल एक्सन प्लान बनाई सार्वजनिक गर्न आग्रह गरेको छ। नेपालको अवस्था सुखद भए पनि इरानको जस्तो एकैपटक संक्रमणको अवस्था देखिए के गर्ने?
नेपालमा एउटा पनि केस नदेखिएको कुरामा आनन्दले नबसौँ। नेपालमा एउटा पनि केस नदेखेको कुराले हामीले समयको सुविधा पायौँ, इरानले पाएन। त्यही कुरा कोरियाले पाएन, तर कोरियासँग क्षमता थियो, हामीले पाएका छौँ।
हामीले अलिकति मात्र सुझबुझ पुऱ्यायो भने आत्तिनु पनि पर्दैन, तर कुनै अवस्था नआओस् कामना पनि गरौँ, तर आइहाल्यो भने त्यसलाई रोक्नका निम्ति गर्न सकिने कुराहरू छ। सरकारले गरेका कतिपय प्रयत्नहरूलाई म प्रशंसा गर्छु। यसलाई एक ठाउँ लिएर आएर एकजुट बनाएर एकीकृत बनाएर गरेनौँ भनेदेखि यो छरपष्ट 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 गर्ने कामले हामीलाई कहीँ पनि पुग्दैन। त्यसैले म आज सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत म सरकारको ध्यान आकर्षण पनि गराउँछु।
थापाको प्रस्तावमा अन्य सांसदहरूको समर्थन थियो।
मान्य गगन कुमार थापाले राख्नुभएको प्रस्तावमा मेरो पूर्ण समर्थन छ।
माननीय सभामुखज्यू, सर्वप्रथम माननीय गगन कुमार थापाजीले अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव राख्नुभएको छ। म यसमा समर्थन गर्न चाहन्छु।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आफ्ना पूर्व निर्धारित कार्यक्रम पनि स्थगित गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टी एवं पार्टीसँग आबद्ध सङ्घ सङ्गठनको भेला, सम्मेलन, सभा लगायत कार्यक्रम स्थगित गरिएको बताइएको हो। काङ्ग्रेसले त्रिभुवन विमानस्थल मार्फत सङ्क्रमण प्रवेशको खतरा र स्थल मार्गबाट निर्बाध जारी आवागमनमा आवश्यक कडाई गर्दै नाकामा भरपर्दो स्वास्थ्य जाँच केन्द्र व्यवस्था गर्न माग गरिएको हो।
योभन्दा गम्भीर जोखिम खाडीको मुलुकदेखि, कतारदेखि, अन्य यो कोरियादेखि युरोपसम्ममा फैलिँदै गरेको खतराको सन्दर्भमा हामीले रणनीतिक रूपले भोलि आवश्यक पर्ने उद्धारको विषयमा के गर्न सकिन्छ अथवा त्यहीँनिर सुरक्षित कसरी गर्न सकिन्छ भनेर नेपाली समुदायसँग संवादमा विभिन्न माध्यमबाट पुग्ने सन्दर्भमा पनि सरकारले विशेष अग्रसरता, विशेष नेतृत्वको भूमिका निर्वाह गर्न सकोस्। प्रमुख प्रतिपक्षी दल यो सङ्कटको घडीमा, यो जोखिमको घडीमा नेपाल सरकारलाई सम्पूर्ण रूपले नेपाली कङ्ग्रेस पार्टीको साथ सहयोग समर्थन रहने म जनाउ दिन चाहन्छु। देशभरि रहनुभएका पार्टीका साथीहरूलाई सार्वजनिक माध्यमबाट पनि र हाम्रो अलग्गै सर्कुलर पनि सहरदेखि गाउँसम्म र गाउँको टोल हुँदै घरसम्म हामीले कसरी नागरिक पङ्क्तिलाई सतर्क बन्नलाई, यो जोखिमबाट जोगिनलाई अवेर गर्न सक्छौँ, सुसूचित गर्न सक्छौँ, चेतना भर्न सक्छौँ, त्यो अभियानमा हामी लाग्नु छ। पार्टीका साथीहरूलाई, पार्टीसँग आबद्ध सङ्घ संस्थाहरू सबैलाई हामी त्यही अपिल पनि सार्वजनिक सञ्चार माध्यमबाट पनि गर्न चाहन्छौँ।
कोभिड-19 को खतराबाट मुक्त रहन सरकारले नेपाल भ्रमण वर्ष समेत स्थगित गरेको छ। विश्वभरको त्रास, सांसदको आपत्ति र जनताको उकुस मुकुसपछि सरकारले कोरोना संक्रमणबारे सचेत रहेको दावी गरेको छ। सर्वसाधारणलाई रोगबाट मुक्ति दिलाउने प्रतिज्ञा गरिएको छ। नेपालमा संक्रमण भित्रिनै नदिन संकल्प लिइएको छ। मुलुकमा औषधि पर्याप्त भएको र औषधि अभाव हुनै नदिने सरकारी प्रतिबद्धता छ।
विश्वभर त्रास, संसदको आपत्ति र जनताको उकुस मुकुसपछि सरकारले कोरोना संक्रमणबारे सचेत रहेको दावी गरेको छ। सर्वसाधारणलाई रोगबाट मुक्ति दिलाउने प्रतिज्ञा गरिएको छ। नेपालमा संक्रमण भित्रिनै नदिने संकल्प लिइएको छ।
प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि, चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर म चाहिँ पासै भएर आएँ भन्ने खालको अनुभूति गराउने खालको कुरा पनि गराउने व्यवस्था हामीले गर्नुपर्छ भनेर तदनुरूपको व्यवस्था गरेका छौँ।
औषधि अभाव सिर्जना गरेर सर्वसाधारण ठगिने क्रम बढेको छ। यद्यपि मुलुकमा औषधि पर्याप्त भएको र औषधि अभाव हुनै नदिने सरकारी प्रतिबद्धता छ। बजारमा औषधि अभावका नाममा कालोबजारी हुन थालेपछि औषधि उत्पादक संघले पत्रकार सम्मेलन गरी 3 महिनाका लागि औषधिजन्य पदार्थ मौजदात रहेको जनाएको छ।
6 महिनाको छ र 6 महिना नभए 5 महिनालाई पुग्ने औषधि भइसकेपछि हामी आत्तिनु पर्दैन। तर मान्छे आत्तिएर तपाईँको चाहिँ कसैले अब तपाईँको चाहिँ 5वटा चाहिँ प्यारासिटामोल चाहिने मान्छेले चाहिँ 10-10 बट्टा लिएर कुद्यो भनेदेखि चाहिँ कोहीसँग चाहिँ चाहिने भन्दा बढी होला, कोहीसँग नहोला। त्यसले गर्दाखेरि यस्तो वातावरण नहोस् भनेर हामी सतर्क हुनुपर्छ।
हाम्रो औषधिको बिक्री भनेको एकदमै तपाईँको चाहिँ अर्गनाइज तरिकाले हुन्छ। हामीले एमआरपी तोक्छौँ अनि होलसेल प्राइस तोक्छौँ, त्यसपछि रिटेल प्राइस तोक्छौँ। त्यो गएर बाहिर गएर के हुन्छ त्यो लक्षण, किनभने हामीलाई त औषधिमा चाहिँ मूल्य तोकिदिएको छ र त्यसको आधारमा मात्रै हामीले व्यापार गर्ने हो।
संघीय सरकारले तिनै तहका सरकारलाई कोरोना संक्रमण जोखिमबारे समन्वय र सहकार्य गरी आवश्यक व्यवस्था मिलाउने काम भएको स्पष्ट पारेको छ। सांसदका प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संक्रमणबाट जोगिन सरकारले आवश्यक तयारी गरिरहेको बताउनुभयो। विभिन्न अस्पतालमा 155वटा आइसोलेटेड बेड निर्माण गरिएको छ। यस्तै झापाको चन्द्रगढी, धनुषाको जनकपुर, चितवनको भरतपुर, कैलालीको धनगढी विमानस्थलमा शुक्रबारदेखि नै विमान चढ्नु अघि स्वास्थ्य जाँच गरेर मात्रै पठाउने व्यवस्था आरम्भ भएको छ। भारतमा पनि संक्रमण देखिएकाले भन्सार नाका बाहेक 37 स्थानमा स्वास्थ्य बिन्दुको रूपमा स्थानीय ठाउँ ठाउँमा चेक जाँच गर्नुपर्छ भन्ने निष्कर्षमा सरकार पुगेको र सोही अनुसारको तयारी भइरहेको बताइएको छ। औषधि आयातमा भारतले लगाएको प्रतिबन्ध फुकुवा गर्न कूटनीतिक छलफल भइरहेको स्वास्थ्य मन्त्रीको भनाइ छ। गृह मन्त्रालयले गत शनिबार विज्ञप्ति जारी गर्दै कोरोनाबारे अनावश्यक भ्रममा नपर्न आग्रह गरेको छ। स्वास्थ्य विभागले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि मुलुकको सबै संयन्त्र एकजुट भएर अघि बढ्नुपर्ने बताइएको छ। कोरोनाले प्रतिरोधात्मक क्षमता कम भएका वा वृद्ध वृद्धा छिटो संक्रमित हुने भएकाले सुरक्षित रहन आग्रह गरेको छ।
भनेदेखि शङ्का जो धेरै चिन्ह र लक्षण हुन्छ त्यसले हामीले शङ्का गर्छौँ डिजिजको लागि। त्यस्ता ज्वरो धेरै मान्छेलाई आउँछ, ज्वरो आएको मान्छे हजार कारणले ज्वरो आउन सक्छ, तर त्यो मान्छे गएर अस्पतालमा बस्छ, ज्वरो हो के कारणले ज्वरो आएको हो प्रमाणित भइसकेपछि हामीले चाहिँ नि उहाँहरूले छोड्छौँ।
यसैगरी नेपालका 129 सीमा नाका मध्ये 41 नाकामा हेल्थ डेस्क स्थापना र बिस्तारै अन्य नाकामा पनि स्थापना गरिने सरकारी तयारी छ। कोरोना रोकथामका लागि आपतकालीन टोली सबै प्रदेशमा तयारी अवस्थामा रहेकाले नआत्तिन सरकारको आग्रह छ।
छिटै एउटा कल सेन्टर इस्टाब्लिस गर्दैछौँ। अहिले हाम्रो हटलाइनमा मन्त्रालयले हाम्रो नम्बर्सहरू प्रोभाइड गरेको छ, हटलाइनमा चाहिँ इन्फर्मेसन आउँछ। तर अब हामी चाहिँ कल सेन्टर इस्टाब्लिस गरिकन देशभरिबाट पनि कुनै पनि किसिमको इन्फर्मेसन लगायतका पार्टहरूमा हामी छिटै अब विदिन 2-3 डेजमा हामी त्यसको स्टार्ट पनि गर्दैछौँ।
बजारमा औषधि अभावका नाममा कालोबजारी हुन थालेपछि औषधि उत्पादक सङ्घले पत्रकार सम्मेलन गरी 3 महिनाका लागि औषधिजन्य पदार्थ मौजदात रहेको जनाएको छ। कोरोना संक्रमणले विश्वभर त्रास फैलाउँदा नेपालमा भने कालोबजारीको त्रास कायमै छ। एकातिर नागरिक कोरोनाको त्रासमा छन्, व्यापारीले यसको फाइदा उठाउँदै बजारमा कालोबजारी सुरु गरेका छन्। सुरुवातमा मास्कबाट सुरु भएको कालोबजारी नुन, तेल जस्ता दैनिक उपभोग्य सामग्रीमा देखिएको छ।
कोरोना संक्रमणले विश्वभर त्रास फैलाउँदा नेपालमा भने कालोबजारीको त्रास कायमै छ। एकातिर नागरिक कोरोनाको त्रासमा छन्, व्यापारीले यसको फाइदा उठाउँदै बजारमा कालोबजारी सुरु गरेका छन्। सुरुवातमा मास्कबाट सुरु भएको कालोबजारी नुन, तेल जस्ता दैनिक उपभोग्य सामग्रीमा देखिन थालेको छ। काठमाडौँका चक्रपथ, तापासी, नयाँ बस पार्क, बौद्ध लगायतका क्षेत्रमा सामान अभाव सिर्जना गरिएको छ। यसबारे समेत सांसदले संसदमा कुरा उठाएका छन्। यसले कालोबजारी मौलाएको र सर्वसाधारण निराश भएको बताएका छन्।
यो हामीले यदि कथम कदाचित यो भाइरसको हामी कहाँ पनि सर्यो अथवा यो फैलियो भने यसको जोखिमबाट हामी बच्न धेरै गाह्रो छ। चाइना जस्तो मुलुकलाई पनि यस्तो तबाई तबाई परेको अवस्थामा नेपालले यो थेग्न सक्दैन। त्यसकारण हामीले यसमा प्रिकसनका नै ज्यादा कुराहरू अवलम्बन गर्नुपर्छ।
अहिले जति त्रसित छ मान्छेहरू यो रोगबाट त्रसित हुने अवस्था छैन। सतर्कता त हामीले दिनरात राख्नुपर्छ। सतर्कता भने रोग फैल्यो भने मात्रै राख्नु होइन, सतर्कता त आजीवन मान्छेले राख्नुपर्छ। तर यति यो भयानक रोग होइन भन्ने कुराको प्रचार हामीले गर्नुपर्छ।
हालसम्म कोरोना संक्रमण नदेखिए पनि पूर्व सतर्कताका लागि सबै दलहरू एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। मुलुकभित्र प्रवेशका स्थानमा परीक्षण र नियन्त्रणको गम्भीर व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराइएको छ। केही सांसदहरूले भने कोरोना भाइरसले विश्व अर्थतन्त्र अस्तव्यस्त हुन लागेको तर्फ सरकारको ध्यानाकर्षण गराएका थिए। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने आयात बन्द नभएको र कुनै पनि सामानको समस्या नरहेको दावी गरिरहेको छ। कोरोना भाइरसका कारण चीन, भारत र तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएका समाचार झुटा भएको बताइएको छ।
खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ।
मन्त्रालयले यस्तो समस्या भएको खण्डमा सङ्कटकाल नै घोषणा गरेर श्वेतपत्र जारी हुने भएकाले यस्ता भ्रममा नपर्न आग्रह गरेको हो। सरकारले कुनै ठाउँमा केही समस्या देखिए तत्काल जानकारी दिन सर्वसाधारणलाई आग्रह समेत गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्च स्तरीय समितिले भ्रम चिर्दै भारतबाट आयात बन्द नभएको बताएको छ। सरकारले आवश्यकताभन्दा बढी मात्रामा औषधि र ग्यास भण्डारण नगर्न पनि आग्रह गर्दै 6 महिनासम्मका लागि खाद्यान्न र 3 महिना पुग्ने पेट्रोलियम पदार्थ स्टक रहेको बताएको छ।
अहिलेसम्म नेपाल कोरोना भाइरसबाट सङ्क्रमित भएको छैन। जुन मान्छेलाई देखिएको भनिएको थियो त्यो मान्छे नेगेटिभ, त्यो भाइरस नेगेटिभ देखियो। अहिले अब हामी मुलुकभित्र यो समस्या नभएकोले हाम्रो ध्यान मुलुक बाहिरबाट हुन सक्ने सङ्क्रमणमा बढी ध्यान दिनु परेको छ।
सरकारले प्रतिदिन 15,000का दरले मास्क उत्पादन गर्ने र व्यवसायीले 7 रुपैयाँमा उपलब्ध हुने गरी मास्क उपलब्ध गराउने बताएको छ।
हामी कोसिस गरिरहेको छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा एउटा मास्क एउटा हामी फ्री नै दिने र अर्को मेन हाम्रो कन्सर्न र त्यो चाहिँ नि एयरपोर्टमा हुने त्यही भने हाम्रो जुन यो थर्मोमिटर गन छ त्यो अस्ति हामीले 15वटा सबै डोमेस्टिक र इन्टरनेसनललाई दिएका छौँ। अब आएर सबै ठाउँमा चाहिँ नि त्यो गन ल्याएर सबैलाई ड्रेस लगाएर बसौँ भनेको छ। त्यो गन र त्यसले भएपछि एउटा हामीलाई आत्मविश्वास र सन्तोष हुन्छ।
मन्त्री परिषदले कोरोनाका कारण पर्यटन, व्यापार लगायतका क्षेत्रमा असर पर्ने भएकाले लगानीका अवसर बजार आपूर्तिका सन्दर्भमा प्रभाव नपर्ने बताएको छ।
दक्षिणतर्फबाट आउने व्यापारमा कुनै पनि अवरोध छैन। औषधिजन्य वस्तुमा केही भारतले निकासी प्रतिबन्ध लगाएको बाहेक, अहिले रोकेको बाहेक अरूमा समस्या छैन। भारतबाट हुने आयात स्वाभाविक ढङ्गले अगाडि बढिरहेको छ, चाहे त्यो औषधिजन्य वस्तु होस्, चाहे औद्योगिक कच्चा पदार्थ होस्, चाहे त्यो उपभोग्य वस्तु होस् र चाहे त्यो पेट्रोलियम पदार्थ होस्। त्यसो कारण कसैले पनि अधिक सञ्चय गर्नुपर्ने अवस्था छैन।
स्वास्थ्य मन्त्रालयले छुट्टा छुट्टै 3वटा समिति गठन गरेर कोरोना भाइरस भित्रिन नदिने तयारी गरिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जनशक्ति थपेर शङ्कास्पद देखिएका व्यक्तिलाई तुरन्त उपचारका लागि पठाउने गरिएको सरकारको भनाइ छ। टोली नेपाल भारतका 37 सीमानाकामा समेत खटाइनेछ।
70 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि भारतले नेपालसँगका केही नाकामा कडाई गर्ने सङ्केत गरेको छ। बुधबार भारतको स्वास्थ्य मन्त्रालयले जारी गरेको सूचनामा यस्तो सङ्केत गरिएको हो। पर्याप्त स्वास्थ्य परीक्षण सुविधा केही ठूला नाकामा मात्र रहेकाले आवागमनमै कडाई नै पहिलो तयारी हो। नेपाल भारत बीचको 1751 किलोमिटर खुला सीमामा औपचारिक रूपमा करिब 2 दर्जन नाका सञ्चालनमा छन्। भारतले म्यानमारसँगको सीमा मङ्गलबारदेखि नै बन्द गरिसकेको छ। शुक्रबारदेखि लागू हुने गरी सबै विदेशी नागरिकलाई भारत प्रवेशमा रोक लगाउने निर्णय गरिसकेको छ। भुटान र नेपालका नागरिकले भारत आउन भिसा लिनु पर्दैन, तर नाकामै रोकिने तयारी देखिन्छ। यता चीनले चाहिँ नोभल कोरोना भाइरसको महामारी अन्त्य भएको घोषणा गरेको छ। चिनिया राष्ट्रिय स्वास्थ्य आयोगका प्रवक्ताले कोरोना भाइरसको महामारी अन्त्य घोषणा गरेका हुन्। वुहान बाहिर नयाँ बिरामी नदेखिएपछि चीनले महामारी अन्त्य घोषणा गरेको हो। कोरोना संक्रमितको उपचारपछि मङ्गलबार नै चीनले कोरोनाको उद्गम स्थल वुहानका सबै अस्थायी अस्पताल बन्द गरिसकेको छ। चीनमा कोरोना नियन्त्रण भयो। भारतले नाकामा कडाई गर्दा नेपालीलाई नै राम्रो हो। कालोबजारीको आतंक रोकौँ, कोरोनाको त्रास छैन देशमा। स्वास्थ्यको ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्। अब केही दिन सचेत रहनुभयो भने कोरोनालाई हामी हराउनेछौँ। आजको बाइलाइन यहीँ बिट मार्छौँ र भन्छौँ, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।